गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले आयोजना गरेको नाटक प्रतियोगितामा प्रथम बन्यो साउथ फिल्ड कलेजद्वारा प्रस्तुत एउटी शिक्षित छोरी जन्माउनै पर्छ। गत 6 सेप्टेम्बरदेखि सुरु भएको यो नाटक प्रतियोगितामा 28वटा नाटक प्रस्तुत गरिएको थियो, जसको फाइनलमा आज 5वटा नाटक पुगेका थिए भने यसमा गौरी शङ्कर सांस्कृतिक संस्थानको अतिक्रमण दोस्रो र सिलगढीको कला संस्थानद्वारा प्रस्तुत ऐश्वर्यले तेस्रो स्थान प्राप्त गर्यो।
हाम्रा निर्णायकहरू उहाँको अनि श्रीमती मेनुका प्रधान, इन्द्रमणि दर्नाल बहिनी आउनुभयो कि भएन मलाई इन्द्र अनि अन्तमा मेनुका प्रधान, इन्द्रमणि दर्नाल आउनु भएन रहेछ उहाँ।
गोदोनिसालाई हामी सम्पूर्ण महाविद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हाम्रा नानीहरू जसकोमा धेरै ट्यालेन्ट थिए अनि तिनीहरूले फर्स्ट आउने मौका पाए। अनि हामीले युजली महाविद्यालयको तर्फबाट इन्टर कलेज कम्पिटिसन मात्र गर्थ्यौँ र गोदोनिसाबाटै पर्सनली उहाँहरूले हामीलाई खबर पठाउनु भएको थियो, सदीप सर अनि महेश सरको मार्फत, श्रीमती मेनुका प्रधान अनि किरण ठकुरीज्यूले। अनि प्रथम त हामी अलिकता हिचकिचायौँ, यो अब प्रोफेसनलहरूसँग कम्पिट गर्नुपर्छ, तर हाम्रो प्रिन्सिपल महोदया, प्राचार्य महोदया डाक्टर अनुराधा राईले तपाईँहरूले गर्नुहोस्, सक्नुहुन्छ भनेर हामीलाई यति साह्रो प्रोत्साहन दिनुभयो अनि हामीले यसलाई गऱ्यौँ र गोदोनिसासँग हामी एकदमै आभारी छौँ। त्यसै त हाम्रो नानीहरू सबै ट्यालेन्टेड छन्, ड्रामाहरू हुन्छ, नाच गरिरहेका हुन्छन्, वर्षैभरि ड्रामाहरू पनि गरिरहेका हुन्छन्। तर हामी पहिला अडिसन गऱ्यौँ र हामीलाई अडिसन गर्दा पनि छनौट गर्न धेरै साह्रो पर्यो अनि बेस्ट नानीहरूलाई लियौँ। हामी कति नानीहरूलाई छोड्न पनि पर्यो, हामीलाई दुःख पनि लाग्यो त्यसमा। इनफ्याक्ट हामी आज साह्रै डराएका थियौँ, कारण यति राम्रो राम्रो नाटकहरू थिए। हामीले कलेजमा आधा क्लास गर्नुपर्ने, फेरि इन बिट्विन लन्च टाइममा अनि अफ पिरियडमा हामीले आएर हेऱ्यौँ। सबै नाटकहरू त हेर्ने मौका पाएनौँ, तर तिन चारवटा नाटक हेऱ्यौँ। त्यो चारवटा नाटकमा मैले प्रिन्सिपल महोदयलाई जाँदैपछि भन्थेँ, म्याम कम्पिटिसन एकदमै टफ छ, हामीले पुरा हार्डवर्क गर्नुपर्छ र सबै नाटकहरू जसमा चार पाँचवटा नाटकहरू चाहिँ एकदमै स्तरीय लागेको थियो हामीलाई।
र यो परिणाम आज 5वटा दलले भाग लिएका थिए र यसमा 5वटा दलकै निर्णय हाम्रोमा आइसकेको छ। बेसी भिन्नता भएन, अलिअलि मार्क्सले भिन्नता भयो र त्यस कारणले गर्दाखेरि तपाईँले म प्रथम हुनु पाइनँ भनेर मन दुखाउने काम छैन, म दोस्रो हुनु पाइनँ भनेर मन नदुखाउनुहोस्। र यो अलिकति मार्क्सले तलमाथि भएको हो, यो निर्णय लिनै पर्ने हो, प्रतियोगिताको नियम हो। र यसमा फिफ्थ पोजिसनमा आउनुभएको छ। हामीले फोर्थ र फिफ्थलाई पनि गोदोनिसाको तर्फबाट नगद पुरस्कार नै राखेका छौँ। फिफ्थमा आउनुभएको छ उत्तराधिकारी नाटक टर्नबुल ड्रामाटिक सोसाइटी दार्जिलिङ, र उहाँलाई म अगाडि आएर यो पारितोषिकको निम्ति आइदिने अनुरोध गर्छु। उत्तराधिकारी फिफ्थ पोजिसन आउनुभयो। त्यसै गरेर फोर्थ पोजिसनमा आउनुभएको छ अनिकालको कथा अजम्बरी नाट्य संस्थान सिंहमारी। यस वर्ष श्रेष्ठ कथाको पुरस्कार गएको छ नाटक उत्तराधिकारी श्रोतम कटुवाल, उहाँलाई 5000 रुपियाँको नगद पुरस्कार छ। श्रोतम कटुवाल, नाटक उत्तराधिकारी श्रोतम कटुवाल। हाम्रो पालो भएको छ श्रेष्ठ निर्देशन। श्रेष्ठ निर्देशन यसलाई यस वर्ष श्रेष्ठ निर्देशनमा पुरस्कार पाउनुभएको छ डाक्टर सुजाता बराइली, श्रोतम कटुवाल। श्रेष्ठ निर्देशन डाक्टर सुजाता बराइली।
हामीलाई एउटा स्टेजमा आएर पर्फर्म गर्ने मौका दिनुभयो है। हामीले आफ्नो आफ्नो प्रदर्शन गर्न सक्षम भयौँ र त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जिडिएनएसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रो यो एकदमै कोसिस एकदमै बरकरार थियो है। हामीले धेरै हार्डवर्क गऱ्यौँ, त्यसको निम्ति अब म्याम, हाम्रो सुजाता म्याम डाइरेक्टर हुनुहुन्छ, उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो। त्यसको निम्ति यहाँलाई सम्पूर्ण सबैलाई धन्यवाद अवश्य नै दिन्छौँ, किनभनेदेखिलाई हाम्रो यो एउटा प्रथम एउटा सिँढी हो है। हामीले जुन कार्य गऱ्यौँ त्यसको निम्ति हामी एकदमै खुसी छौँ। अब आउँदो दिनमा पनि यस्तो कार्यक्रमहरू भयो भने सायद यो दार्जिलिङ डिस्ट्रिक्ट अन्य ठाउँहरूमा जानु पऱ्यो भने हामी सदैव तयारी रहनेछौँ।
यसपालि यो मेल एक्टर जित्नुभएको छ सन्तबहादुर राई, नाटक बाध्यता, सयपत्री सांस्कृतिक संस्था पेशोक चियाबारी। सन्तबहादुर राई, उहाँलाई म यहाँ निम्त्याउँछु। सन्तबहादुर राई यसका विजेता, बाध्यताका विजेता र सयपत्री। मेनका तामाङको पुण्य स्मृतिमा उनका पति श्री किरण ठकुरीद्वारा यो 5000 रुपियाँ। अब श्रेष्ठ स्त्री कलाकार, फिमेल एक्टर, यसमा श्रेष्ठ यस वर्ष हुनुभएको छ निर्जल सुनाम, नाटक उत्तराधिकारी, कोन्डोर ड्रामाटिक सोसाइटी, निर्जल सुनाम। यो नगद पुरस्कार परिधान। निर्जल सुनाम नाटक उत्तराधिकारी, उहाँलाई यो गोजुलिसको तर्फबाट, त्यसबाहेक यो 5000 रुपियाँ श्रीमती मेनुका प्रधानले उहाँको माताको पुण्य स्मृतिमा प्रदान गर्नुभएको छ। र यस वर्ष श्रेष्ठ प्रस्तुतिको निम्ति नाटक पिरै पर्यो कमानको कामले सुनकेरी नाट्यटोली मिलिङ धोत्रिया, मिलिङ टी स्टेट धोत्रियाका पिरै पर्यो कमानको कामले भन्ने नाटक।
खुसी लागिरहेको छ। एकदमै राम्रो। अब हामीलाई सिकाउनु सर म्याम हुनुहुन्थ्यो, म्यामले एकदमै राम्रोसँगले सिकाउनु भयो हामीलाई है। अन्त आज हामी यहाँनिर प्रथम पनि यही कारण भयो। अनि हामीले अब मिहिनेत पनि धेरै गरेको थियौँ यहाँनिर आउनुको लागि। अब हुन त डर लागिरहेको थियो हामीलाई, किनकि प्रोफेसनलहरू थियो यहाँनिर नाटकमा अब भाग लिनेहरू सबैजना। अन्त अब तर पनि अब हामीले जित्यो है, एकदमै हामी खुसी छौँ त्यसको लागि चाहिँ। एकदम अब त्यस्तो डर त लागिरहेको थियो, प्लस एक्साइटमेन्ट थियो। अब अहिले आज पहिला जुन मैले जस्तो गर्नु पर्थ्यो त्यो आज त्यस्तो राम्रो हुन सकेन, तर पनि खुसी छु।
वृद्ध आश्रम सोम टी स्टेट, यसको युदेन तामाङ, अनि उहाँलाई यहाँ मञ्चमा बोलाउँछु, साथै जीवन गुरुङलाई पनि यहाँ मञ्चमा निम्त्याउँछु। यसमा थर्ड, तेस्रो स्थान आएको छ। तपाईँले गेस गर्नुहुन्छ को थर्ड भयो होला? यसमा थर्ड भएको छ नाटक ऐश्वर्य, पृष्ठभूमि कला सदन सिलगढी, सिलगढी पृष्ठभूमि कला सदन तेस्रो भएको छ र उहाँलाई म यहाँ मञ्चमा बोलाउँदछु। श्रीमती शान्ति शर्मा, गोविन्द शर्मा, गोपाल शर्मा, दीपक शर्मा र परिवारका कुनै दुईजना व्यक्ति आइदिनुहोस्। र यो तेस्रो पुरस्कार नाटक ऐश्वर्य पृष्ठभूमि कला सदन सिलगढी, यो 10,000को पुरस्कार छविलाल शर्मा उहाँको पुण्य स्मृतिमा। दोस्रो पुरस्कार प्राप्त हुन्छ नाटक अतिक्रमण गौरी।
छोरी जन्माउनै पर्छ। यसको नगद पुरस्कार 30,000 रुपियाँ गोर्खा दुःख निवारक सम्मेलनले प्रदान गरेको छ। गोर्खा दुःख निवारक सम्मेलनले प्रदान गरेको 30,000 रुपियाँ यसका विजेता एउटी शिक्षित छोरी जन्माउनै पर्छ। गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट 30,000 रुपियाँको नगद पुरस्कार। 30,000 रुपियाँको नगद पुरस्कार गोधुलीसका अध्यक्षको तर्फबाट। यो सांसद राजु विष्ट आजको मुख्य अतिथिलाई यो स्मृति चिन्ह गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट।
3 महिना अघिदेखिको परिकल्पना यो नाटक प्रतियोगिता धुमधामले मनाउला भनेर हामीले सोचेको थियौँ र फलस्वरूप हामीले विभिन्न दलहरूलाई इन्भाइट पनि गऱ्यौँ, बोलायौँ पनि, उहाँहरू आए, हाम्रो रेस्पोन्स गरे, हाम्रो कुरा सुनेर उहाँहरू आए पनि र हाम्रोमा 28वटा हामीले इन्ट्री लिन सक्यौँ। 4वटालाई हामीले फर्काउन पर्यो किनभने धेरै समय बितिसकेको थियो। 28वटा हामीले इन्ट्री गरेको थियौँ र 28वटा इन्ट्रीहरूलाई हामीले प्रत्येक दिन 7वटाको हिसाबले 4 दिन 3, 4, 5, 6 सेप्टेम्बरमा राख्यौँ र तर अनि अन्तमा हामी आइपुग्दाखेरि 24वटा दलहरूले चाहिँ आफ्नो प्रदर्शनी दिए। 4वटा दलहरू आउन भ्याएनन् र 24वटा दलहरूबाट हामीले 5वटा श्रेष्ठ दलहरू चुनेका थियौँ। त्यो 5वटा श्रेष्ठ दलहरूले आज आफ्नो मञ्चन फेरि गरे। यी 5वटा श्रेष्ठ दलहरूबाट प्रथम भए एउटी छोरी जन्माउनै पर्छ, शिक्षित छोरी जन्माउनै पर्छ, लरेटो कलेज दार्जिलिङ। दोस्रो भए अतिक्रमण गौरीशङ्कर सांस्कृतिक संस्थानको, तेस्रो भए ऐश्वर्य पृष्ठभूमि कला संस्थान सिलगढी र चौथो भएको थिए अनिकालको कथा अजम्बरी नाट्य संस्थान सिंहमारीको अनि पाँचौँ भएका थिए उत्तराधिकारी यो टर्नबुल ड्रामेटिक सोसाइटीको। र यसबाहेक हामीले विभिन्न पुरस्कारहरू पनि आज बाँड्यौँ, जसमा श्रेष्ठ डाइरेक्टर पाएका थिए डाक्टर सुजाता पराली, लरेटो कलेज, एउटी शिक्षित छोरी जन्माउनै पर्छ। र त्यसमा श्रेष्ठ पुरस्कार पुरुष कलाकार भएको थिए सन्तबहादुर, नाटक बाध्यता। त्यसै गरेर श्रेष्ठ स्त्री कलाकार भए थिए निर्लज सुनाम, उत्तराधिकारी नाटकबाट। अनि श्रेष्ठ नाटककार स्क्रिप्ट राइटर भएका थिए स्रोतम कटुवाल, उत्तराधिकारी नाटकबाट। र यसो गरेर यसबाहेक हामीले श्रेष्ठ प्रस्तुतिको निम्ति एउटा पिरै पार्यो कमानको कामले यो नाटकलाई हामीले श्रेष्ठ प्रस्तुति दियौँ। त्यसबाहेक भ्युवर्स चोइसमा हामीले वृद्ध आश्रमलाई पनि एउटा पुरस्कार प्रदान गऱ्यौँ। जम्मै पुरस्कार 5,000का थिए र फर्स्ट पुरस्कार 30,000 रुपियाँ गोधुलीसले स्पोन्सर गरेका थिए, गोधुलीसले आफै दिएका थिए। र दोस्रो पुरस्कार 20,000को किरण ठकुरीले उहाँको पिता बाबुलाल ठकुरीको नाममा किरण ठकुरी अनि उनका भाइ सुरज ठकुरीले दिएका थिए। थर्ड पुरस्कार, तेस्रो पुरस्कार 10,000को र यसलाई गरेका थिए स्वर्गीय कान्छा बाजे छविलाल शर्माको पुण्य स्मृतिमा उहाँको परिवारले गरेका थिए। यसो गरेर आज हामीले जम्मै पुरस्कारहरू वितरण गऱ्यौँ र जम्मै दलहरू निम्त्याएका थिए। र आज हामीले विशेष यो फाइनल 5वटाबाट बेस्ट 3, फर्स्ट सेकेन्ड थर्ड चुनाउनलाई हामीले बाहिरका जजेसहरू ल्याएका थियौँ। यसमा भानु र पालाको प्रसिद्ध जज हामीले जुन ल्याएको थियौँ, त्यसबाट हामीले ल्याएका थियौँ एकजना, त्यसबाट सिलगढीबाट एकजना र कालिम्पोङबाट एकजना ल्याएका थियौँ। र हाम्रो सिलगढीबाट हामीले जसलाई ल्याएका थियौँ पी अर्जुन, त्यसै गरेर हामीले पूर्ण निरूपम उहाँलाई कालिम्पोङबाट उहाँलाई ल्याएका थियौँ। कालिम्पोङबाट भानु र पालाको अति प्रसिद्ध नायक ललित गोले। र यसबाहेक आजका मुख्य अतिथि थिए सांसद राजु विष्ट। उहाँ सिलगढीबाट आउँदा अलिकति ढिलो भयो, तर पनि उहाँ आइपुग्नुभयो, समयमै आइपुग्नुभयो र उहाँको बारे मार्फत पारितोषिक वितरणहरू गरियो। र यसो गरेर यो वर्षको 2019को यो जुन चाहिँ नाटक प्रतियोगिताको एउटा सपना देखेको थियो गोर्खा दुःख निवारक सम्मेलनले, त्यो धेरथोर सफल भएको म घोषणा जान्छु।